हेलो एभ्रिवान, नमस्ते सेवा सबैजनालाई। अनि फेरि पनि हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ बाहिर एकदमै धेरै पानी परिरहेको छ बिहानबाट नै। अनि त्यही भएर मैले चाहिँ चिसो चिसोमा तातो तातो थुक्पा बनाएर ल्याएको छु। अनि त्यही हो। अनि दुध लिएर आएको छु पिउनुको लागि। अनि मैले चाहिँ दुइटै थुक्पा खानुलाई ल्याएको हो। अब हेरौँ कति खानु सक्छु। त्यही हो साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला है, मलाई अल्छी लागिसक्यो है ल। त्यही हो, खानु सुरु गरेँ है त। अब मैले चाहिँ लाइट मिलाएको छु अहिले चाहिँ साथीहरू, मिलाएँ। धेरै कस्तो छाया आयो क्या, त्यही भएर अझै उचालेर खान्छु है त। पिरो। यसमा चाहिँ अलि धेरै सुप छ, त्यही भएर म चाहिँ यहाँ खनाउँदैछु साथीहरू। लाउ बरु यस्तो मुढामा बसेको त जिउ दुख्यो हौ।
नुन पनि थप्नुपर्छ, अघाउँदै गएपछि त के के लाग्दैन लाग्दैन। मलाई चाहिँ यस्तो हुन्छ है साथीहरू, तपाईँहरूलाई कस्तो हुन्छ कमेन्ट गर्नुहोला। तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ? मलाई चाहिँ अघाएपछि ठाउँ मिल्दैन, खानेकुरा स्वाद आउनु छोड्छ, नुन लाग्दैन, खोर्सानी लाग्दैन, के के हुँदैन हुँदैन। तपाईँहरूलाई चाहिँ हुन्छ कि हुँदैन कमेन्ट गर्नु होला है त। अब मलाई यो थुक्पा अघि कस्तो मिठो लागिरहेको थियो, अब हल्का नमिठो नमिठो लाग्नु थालिसकेको छ। अब न्युटेला डढेको पनि देख्न थालिसकेको छु अहिले चाहिँ। Thank you so much भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। अघि म अग्लो थिएँ, अहिले होचो भएँ, अब एकछिनपछि अझ होचो हुनेछु भन्दै भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै यस्तै भिडियोहरू, फेरि पनि यस्तै यस्तै भिडियोहरू हजुरहरूको सामु ल्याउने नै छु। फेरि फेरि पनि यस्तै यस्तै भिडियोहरू हजुरहरूको सामु ल्याउने नै छु भन्दै मेरो च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला। 1 वर्षभन्दा धेरै भइसक्यो, लाज लागिसक्यो सब्सक्राइबर हेर्दा भन्दै आजलाई चाहिँ यति नै, अर्को भिडियोमा भेटौँला। नमस्ते, बाई बाई।